नजिकिँदैछ प्रेम र गीतलाई फेरि भेट्ने दिन, 2074 साल साउन 13 गते।
ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
अर्को थरी यस्तो गरेर गम्छा काँधमा राखेको छ, यस्तो गरेर राखेको छैन, यस्तो गरेर यस्तो राखेको छ। अनि यो के अर्थ हो? मैले यसो सोधेँ, के अर्थ छ कि भनेर। भनेको ठुलो जातले मात्रै यस्तो गर्न, ठुलो सम्भ्रान्त जातले मात्रै यस्तो गर्न पाउँछ, तल्लो जातले यसरी पाउँदैन, त्यस कारण उसले यस्तो मात्रै हाल्न पाउँछ। नेपालमा केही दशक अघिसम्म सबैतिर त्यही चलन थियो। आफूसँग टोपी छ भने पनि मेरो टोपी त हो नि जसरी लाउँछु भन्न पाइँदैन थियो। म बाहुनको छोरो, तपाईँहरूलाई थाहा होला, मैले टोपी लाउँदा यसरी लाउनु पर्थ्यो, किनभने बाहुनले यसरी टोपी लाउनुपर्छ। यसरी टोपी लगायो भने बाबु साहबले मात्रै लाउँछ त्यो, आँखी भुइँ छोपेर। काजी साहब बाबु साहबले यसरी लाउँछ आँखी भुइँ छोपेर। यसरी गऱ्यो भने, यसरी टोपी लगायो भने जसले पनि भेट्ने बित्तिकै काजी साहब भनिहाल्छ। यसरी लगायो भने पण्डितजी भन्छ। यसो गर्यो भनेर लगायो भने वैश्य व्यापारी भयो, साउजी के छ भन्छ उसले। हेरेर। यसरी दलित भनिएकोले यसरी लाउन पाउँदैन थियो। टोपी कच्याक्क पारेर यसो पारेर लाउनु पर्थ्यो। यस्तो लगायो भने ए त को होस्, कहाँबाट आएको भन्थ्यो मान्छेले। यो आफ्नै टोपी, आफ्नै घरको पनि यतिवटा झ्याल बनाउन नपाउने, यतिवटा ढोका बनाउन नपाउने थियो। कतिपय ठाउँमा त्यस्तो छँदैछ, नदेखिने गरी गाउँघरमा अहिले पनि त्यो कुरा छँदैछ। त्यसबाट हामीले समाजलाई माथि उठाउनु छ। अब अधिकारको लडाइँ, सामाजिकीकरणको लडाइँ, यो दुईटा कुरा छ। विभेदकारी दमनकारीहरूलाई नियन्त्रण गर्नुपर्नेछ, दमितहरूलाई उठाउनु पर्नेछ। दमितहरूलाई उठाएर मात्रै हामी उनीहरूको मनोबल उठाएर मात्रै, तिनीहरूको मोरल बुस्टअप गरेर मात्रै हामी त्यसमा जान सक्छौँ। फेरि हामीले दमनकारीहरूलाई, नियन्त्रणकारीहरूलाई, थिचोमिचो गर्नेहरूलाई नियन्त्रण गर्न खोज्यौँ भने उसले तिनीहरूलाई नै लिएर हाम्रा विरुद्ध अभियान चलाउँछ। अहिले जस्तो नेकपा एमालेका विरुद्ध अभियान चलेको छ, हामी त्यही जनताका लागि गर्न खोजिरहेको, तिनीहरूलाई नै लिएर राजविराज जाँदा ढुङ्गा हान्न तिनीहरूलाई नै लिएर आइरहेका थिए। त्यस्तो हुन्छ। नेकपा एमाले जस्तो पार्टी एउटा भूभागका जनताप्रति वैरभाव राख्ने व्यवहार नीतिका त कुरा छोडिदिउँ, के कहीँ कतै कल्पना गर्न सक्छ होला नेकपा एमाले जस्तो पार्टी जसको काँधमा देशबाट गरिबी अन्त्य गर्ने त्यो अभिभारा छ, पछौटेपन अन्त्य गर्ने अभिभारा छ, एउटा पनि बालबालिका मर्न नपाओस्, त्यो त हाम्रो कर्णधार हो, हाम्रो वैज्ञानिक हो, हाम्रो डाक्टर हो, हाम्रो इन्जिनियर हो, हाम्रो नेता हो, हाम्रो प्रधानमन्त्री राष्ट्रपति हो भोलिको एक वर्षभित्र जो मरिरहेको छ त्यो मर्न नपाओस्। नेकपा एमाले आफूलाई त्यो जिम्मेवारीमा ठान्छ। अनि कुन जातको भनेर, कुन भूगोलको भनेर, कुन पेसा व्यवसायको भनेर, कुन आस्थाको भनेर नेकपा एमाले विभेद गर्छ होला कतै? कल्पना गर्न सकिन्छ त्यो कुरो? अब एउटा शब्द छ आजकल प्रचलित, अधिकारको लडाइँ भन्ने। अधिकारको लडाइँ कहाँनिर, कुन अधिकारको लडाइँ, के अधिकारको? हामीले भनेका छौँ त्यसमा हामी छलफल गर्न तयार छौँ। अधिकार जति पोको पारेर हामीले राखेर यहाँ कुनै बाक्सामा कुनै उसमा चाहिँ साँचो लगाएर हाम्रो भागमा अधिकार पारेर त्यस्तो हुन्छ र? अधिकार जति आफूले लिएर त्यस्तो हुन्छ र? हामीले त सार्वभौम सत्ता सम्पन्न जनतालाई वास्तविक अर्थमा सार्वभौम बनाउनु छ। सार्वभौम सत्ता र सार्वभौम अधिकारको प्रयोग गर्न सक्ने हैसियतमा त्यो जनतालाई उठाउनु छ। यिनै उद्देश्यका साथ हामीले तराई सिँचाइको कार्यक्रम ल्यायौँ। मैले यसमा व्याख्या गरिरहनु पर्ला जस्तो लाग्दैन, साथीहरूलाई थाहा छ। तराईका खेतहरूमा सिँचाइको सुविधा हुनुपर्छ। जहाँ सिँचाइ पुग्दैन त्यहाँ सोलर पावर प्रयोग गरेर सर्फेस वाटर अथवा अरू प्रकारले ग्राउन्ड वाटर त्यसलाई हामीले प्रयोग गर्छौँ र सिँचाइको सुविधा पुर्याउँछौँ। हामीले त्यो भन्यौँ। हामीले लामो समयदेखि नबनिरहेको बाटो बनाउनुपर्छ भन्यौँ, त्यसलाई तीव्रता दियौँ, आफैले बनाउने भन्यौँ, ठेक्का लगायौँ, त्यो अगाडि बढेको छ। पूर्व पश्चिम इलेक्ट्रिक फास्ट रेल त्यो तयार गर्ने भन्यौँ, त्यहाँ कसले काम पाउँछ, त्यसको लाभ कसलाई हुन्छ? सिँगै देशलाई हुन्छ, तर त्योभन्दा पहिले त काम पाउने त त्यहाँ काम गर्ने मान्छेलाई होला, त्यहाँ रोजगारी त्यहाँको मान्छेले पाउला, सबभन्दा पहिले त त्यहाँको मान्छेले उपभोग गर्ला त्यो कुरो। हामीले हाइवेलाई चौडा बनाउने भन्यौँ, 4 लेनको फास्ट ट्र्याकको रूपमा लाने भन्यौँ। अनि अर्को हामीले चतराबाट हेटौँडासम्म यसरी 3वटा ठुला राजमार्ग, एउटा रेलवे पूर्व पश्चिम, उत्तर दक्षिणका लागि हामीले राजमार्गबाट सदरमुकाम र सदरमुकामबाट बोर्डरसम्म 6 लेनका बाटाहरू बनाउने भन्यौँ। सदरमुकामहरूको सहरीकरणका लागि 50 करोड हामीले छुट्यायौँ। जनकपुर रिङ रोडको चर्चा चल्यो, तर त्यसलाई बजेट दिएर त्यो काम गराउने काम हामीले गर्यौँ। विराटनगर रिङ रोड हामीले अगाडि बढायौँ। अरू सदरमुकामहरूलाई सहरीकरणका निम्ति हामीले बजेट बनायौँ, नीतिहरू दियौँ। आवास, मैले अघि आवासको कुरा गरेँ, आवास बनाउनका लागि गरिबहरूका लागि 20,000 यसपल्ट, किन 20,000? पहिले पहिले कति हुन्थ्यो? 200, 400, 300 घर, 400 घर, त्यसरी होइन, 20,000 एक वर्षमा बनाएर गरिबलाई दिनुपर्छ। सबैलाई घर चाहिँदैन तराईमा, सबैलाई सरकारले दिनुपर्ने होइन, घर छन् मान्छेका।